गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र हुन्छ नि। नेपाल आइडलमा पनि गएको थिएँ, त्यसमा चाहिँ त्यो राउन्डबाट आउट भएको थिएँ। त्यहाँसम्म पुग्यो। अब त्योभन्दा अलि अगाडिको राउन्डसम्म पुगेर अझ आफ्नो प्रस्तुति दिनु पाएको भए।
एकाध प्रतिस्पर्धीहरू त हुन्छन् नि, निस्किसकेपछि आएर चाहिँ गुनासो गर्नुहुन्छ, कसलाई ब्लेमिङ गर्नुहुन्छ।
बादल बनेर तिमी बिजाउँछौ किन किन, आँचल ओढेर तिमी लजाउँछौ किन किन। अब उहाँहरूले खाइ नखाइ भए पनि छोरालाई काठमाडौँमा राख्नुभएको छ है, उहाँहरूले घरबाट पैसा पेलेर हुन्छ कि कसरी हुन्छ। त्यही हो, हामी मिडल क्लास ब्याकग्राउन्ड भएको मान्छे। आँसु त झारिनँ स्टेजमा त, तर भित्र मनमा नै चाहिँ रोइरहेको थिएँ। ब्याक स्टेजमा चाहिँ अलिअलि आँसु झऱ्यो। म एकचोटि बिरामी भएको थिएँ त्यो ब्याटलको टाइममा, अनि मलाई चाहिँ हाम्रो वैशालीजीले उहाँले पानीपट्टि गरिदिनु भएको थियो। अनि साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। मेरो पर्फर्मेन्समा कमजोरी थियो।
को छ त्यस्तो अलिकति दमदार भन्ने छ जसले चाहिँ भोइस अफ नेपाल कब्जा गर्ला जस्तो यसपालि भनेर?
हजुर, कब्जा गर्ला जस्तो चाहिँ मलाई चाहिँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। दर्शकवृन्द, सामाजिक विषयवस्तुसँगै चाहिँ दुखी, गरिब, पीडित र सङ्कटमा रहेका व्यक्तिहरूको भिडियो प्रस्तुत गर्दै आउँदा र चाहिँ हामीले प्रतिभाहरूलाई पनि विशेष सम्मान र माया गर्ने गरेका छौँ। नव प्रतिभाहरू र चाहिँ ट्यालेन्टेड व्यक्तिहरूलाई चाहिँ हामीले विशेष स्थान दिने गरेका छौँ नयाँ नयाँ न्युज नेपालका विभिन्न भिडियोहरूमा। र आज त्यही क्रम निरन्तरता पाउँदैछ। आज हाम्रो साथमा विजय राई हुनुहुन्छ, इलामका विजय राई, जसले the voice of नेपालमा आफ्नो जादुमय आवाजले धेरै दर्शक श्रोताको मन जित्नु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। यो भिडियोलाई पुरा हेर्नुहोला। को को विजय राईको आवाजका फ्यानहरू हुनुहुन्छ र विजय राई यति बेला निस्किँदाखेरि होइन, नकआउट चरणबाट निस्किँदाखेरि चाहिँ दुःख मनाउ गर्नुभएको छ, हो ननिस्किनु पर्ने मान्छे निस्किनु भयो भन्ने लागेको छ भने चाहिँ प्लिज तपाईँहरूले आफ्नो भावना, आफ्ना अभिव्यक्ति कमेन्टमा प्रस्तुत गर्न सक्नुहुन्छ। सबैले लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। स्वागत छ विजयजी।
नमस्ते, thank you.
आवाज तपाईँको एकदम मिठो छ, झनै मान्छे पनि उत्तिकै राम्रो हुनुहुँदो रहेछ।
Thank you दाइ।
कस्तो फिल भइरहेछ त्यो भोइस अफ नेपालको सेटबाट अलिक टाढा हुनुहुन्छ तपाईँ, त्यो माहौलबाट अलिक बाहिर निस्किनु भएको छ?
डेफिनेटली अलिकति नराम्रो त लागिहाल्छ होइन। त्यहाँसम्म पुग्यो, अब त्योभन्दा अलि अगाडिको राउन्डसम्म पुगेर अझ आफ्नो प्रस्तुति दिनु पाएको भए हुन्थ्यो जस्तो फिल भइरहेछ। अब त्यहाँबाट त्यहाँसम्म पुग्यो र पनि केही छैन, दुःख त लागिरहेछ।
बाहिरिँदाखेरि चाहिँ भोइस अफ नेपालको उपाधि चुमेर बाहिरिन पाए भए झनै गजब हुन्थ्यो भन्ने चाहिँ मनमा भइहाल्छ एउटा प्रतिस्पर्धीलाई नि त।
हजुर, एक्ज्याक्टली, त्यो त सबैलाई हुन्छ।
इलामदेखि आउनुभयो, इलामदेखि आएर यहाँसम्म चाहिँ पुग्नु पनि चाहिँ एउटा चाहिँ नराम्रो कुरा होइन। तपाईँले एकदमै राम्रो एचिभमेन्ट हासिल गर्नुभएको छ, आफ्नो आवाजले तपाईँको फ्यानहरू बनिसक्नु भएको छ धेरैभन्दा धेरै। र यो फ्यान प्राप्ति यो अलिकति छोटो समयमै भोइस अफ नेपाल, नेपाल आइडल जस्ता रियालिटी सोले एउटा जादु छरिदिन्छ एउटा प्रतिभालाई र चाहिँ एउटा चर्चा दिन्छ। त्यो चाहिँ कतिको महसुस गरिरहनु भएको छ कि म के थिएँ अहिले के भइरहेको छु भनेर?
त्यो त एकदमै अब भोइसमा जानुभन्दा अगाडि अब मलाई मान्छेहरूले चिन्नु हुँदैन थियो होइन। अब 150 जनाले चिन्नु भए पनि अब the voice of Nepal भनेको चाहिँ यस्तो प्लेटफर्म हो, त्यहाँनिर गएपछि चाहिँ होइन रातारात अब हिजो 100 जनाले चिन्नुहुन्छ भने आज मलाई लाखजनाले चिन्नुहुन्छ। सो the भोइसप्रति चाहिँ एकदमै म आभारी छु होइन, उहाँहरूलाई जति thank you भने पनि पुग्दैन, एकदम खुसी छु।
एकाध प्रतिस्पर्धीहरू त हुन्छन् नि, निस्किसकेपछि आएर चाहिँ गुनासो गर्नुहुन्छ, कसलाई ब्लेमिङ गर्नुहुन्छ, त्यो परिपाटी चाहिँ हजुरलाई कस्तो लाग्छ?
ए होइन, मलाई चाहिँ त्यो एकदमै गलत लाग्छ होइन। अब किनभने अब अब मलाई चाहिँ मेरो पर्सनल भ्यूमा चाहिँ मलाई त्यस्तो लाग्दैन। अब किनभने उहाँहरूले त हामीलाई यत्रो प्लेटफर्म दिनुभयो होइन, फ्रेन्चाइज ल्याइदिनु भयो। अब हामीले उहाँहरूले नहुनु भयो त सायद हामीलाई कसैले पनि चिन्नु हुन्थेन, हामीले कहाँ गएर गाउने होइन। अब प्लेटफर्महरू हामीले नपाइरहेको अवस्थामा उहाँहरूले यत्रो ठुलो फ्रेन्चाइज रियालिटी सो ल्याइदिनु भयो। अनि त्यसको लागि म त त्यस्तो अरू जस्तो त्यो निस्केर पनि हुन्छ नि गुनासो मलाई केही छैन।
छैन। ओके, तपाईँले चाहिँ इलामबाट प्रतिनिधित्व गर्दै चाहिँ आफ्नो भिडियो डिजिटल अडिसनमा पठाउनु भयो र चाहिँ त्यहाँबाट छनौट भएर चाहिँ ब्लाइन्ड अडिसनमा चाहिँ आफ्नो प्रस्तुति दिन पाउनुभयो। कसरी सोच आयो कि the voice of नेपालमा जान्छु भनेर? अघिल्लो चरण पनि भोइस अफ नेपाल थियो, त्यो चाहिँ कसरी हेरिरहनु भएको थियो र अहिले चाहिँ प्रतिस्पर्धी हुँ भन्ने चाहिँ कसरी सोच आयो?
पहिलाको सिजन 1 पनि मैले हेरेको थिएँ, तर त्यति बेला चाहिँ मलाई आइडिया भएन कसरी दिने, अब त्यो थाहा पनि भएन त्यति बेला। कति बेला अडिसन आयो सक्यो होइन, जस पछि टिभीमा आउन थालेपछि चाहिँ मलाई थाहा भयो। अनि पछाडिबाट चाहिँ मैले the voice of नेपालको अफिसियल पेजहरू होइन, उहाँसँग जोडिएको मान्छेहरूसँग म कनेक्ट भइरहेको थिएँ। अनि त्यसरी नै त्यसकै थ्रुबाट, सोसियल मिडियाकै थ्रुबाट मैले थाहा पाएँ the voice of नेपालको सिजन 2 आउँदैछ होइन, डिजिटल अडिसन भइरहेछ भनेर। सो मैले पनि फर्मेट अनुसार मेरो भोइस रेकर्ड गरेर पठाएँ डिजिटलबाट। अनि त्यसबाट सिलेक्ट भएँ, मलाई कल आयो, कल आएपछि म ब्लाइन्डको लागि गएँ, मैले गीत पाएँ होइन। अनि प्र्याक्टिस भयो, रिहर्सल भयो, त्यो पछि अनि म ब्लाइन्ड अडिसनमा गएँ। अनि अहिले गएर नकआउटसम्म पुगेँ, अनि नकआउटबाट आउट भएँ। खुसी नै छु।
हुन्छ, कुन गीत पठाउनु भएको थियो तपाईँले डिजिटल अडिसनमा?
डिजिटल अडिसनमा चाहिँ मैले यो हाम्रो पुरानो लाहाना मुभीको धड्किन्छु मुटुमा होला भन्ने मैले आफैले इम्प्रोभाइज हालेर त्यो गाएर पठाएको थिएँ।
त्यो सुनौँ न, त्यो हजुरको जस्तो पठाउनु भएको थियो त्यस्तै।
ए ए हस् यो बादल बनेर तिमी बिजाउँछौ किन किन, आँचल ओढेर तिमी लजाउँछौ किन किन, नयनभरिका सपना तिमी, यो मनभरिका चाहना तिमी, चाहना भरिको जिन्दगी तिमी, किन मनको चाहनामा आइदिन्छौ मायाले पिरतीले। Thank you. यस्तै यस्तै थियो।
एकदम मिठो गाउनुहुन्छ, सानैदेखि गाउनुहुन्थ्यो?
हजुर, गाउन चाहिँ सानैदेखि गाइरहेको हुन्थेँ।
के थियो योभन्दा अगाडिका क्रियाकलापहरू गायन क्षेत्रमा तपाईँका?
त्योभन्दा अगाडि म नेसनल लेभलको सिङ्गिङ कम्पिटिसनहरूमा पनि पार्टिसिपेट भएको थिएँ। अनि अलि अगाडिसम्म पुगेको थिएँ। अनि अर्को नेपाल आइडलमा पनि गएको थिएँ, त्यसमा चाहिँ थिएटर राउन्डबाट आउट भएको थिएँ। अनि त्यस्तै हो, अब घरतिर अब बसाइ काठमाडौँतिर अब यसो साथीभाइहरूको अगाडि गाउने, बर्थडे पार्टीतिर होइन, समटाइम्स अब गिगहरू पनि जाने, अब कहिले कहिले साथीहरू सबै गिग गर्छ, अब उहाँहरूको ब्यान्डसँग गएर एउटा दुइटा गीत गाउने, यसरी नै म्युजिकमा सँग चाहिँ म कनेक्टेड भइरहेको थिएँ। हजुर,
भनेपछि आफ्नो गायन प्रतिभा देखाउने थलो चाहिँ हजुरले छोड्नुहुन्न थियो सानैदेखि, होइन?
त्यो चाहिँ छोडेको थिइनँ मैले।
नेपाल आइडलको यात्रा चाहिँ थिएटर राउन्डसम्म रह्यो,
हजुर हजुर, सिजन 2मा गएको थिएँ।
सिजन 2मा जानुभएको थियो।
हजुर।
नकआउट चरण, ब्याटल राउन्ड, ब्लाइन्ड अडिसन, त्यसरी चाहिँ उतादेखि आउनुभयो होइन। सबभन्दा डिफिकल्ट, सबभन्दा गाह्रो कुरा चाहिँ कुन राउन्डमा लाग्यो हजुरलाई?
अब गाह्रो त अब यस्तो हुन्छ, अब पहिलो खुड्किला भनेकै त्यो डिजिटल अडिसन हो। अब त्यसमा 22,000 जनाले दिनुभएको थियो, अब अराउन्ड 23,000 जनाले दिनुभएको थियो। 23,000 जनाबाट 100 जनामा चुज भएर ब्लाइन्डको लागि सिलेक्ट हुनु त्यो नै एकदम गाह्रो हो। त्योबाट पनि कति 64 जनामा सिलेक्ट हुनु त्यो झनै गाह्रो, 64बाट 36 जनामा गर्नलाई झन् त्यो गाह्रो होइन। त्यही भएर त्यसको आफ्नै एउटा के भन्ने इम्पोर्टेन्स छ, अनि गाह्रो पनि त्यत्तिकै छ। गाह्रो सबै राउन्ड गाह्रै लाग्यो मलाई त।
आफूले दिएको बेस्ट पर्फर्मेन्स तपाईँलाई कुन लाग्छ?
बेस्ट पर्फर्मेन्स चाहिँ मेरो ब्लाइन्डकै भएको थियो, किनकि अब त्यो मैले भन्दा पनि त्यो मेरो पर्फर्मेन्स चाहिँ भ्युवर्सहरूले धेरैभन्दा धेरै सेयर गर्नुभएको थियो, लाइक गर्नुभएको थियो, अनि त्यसमा भ्युज पनि राम्रो आएको थियो। अनि त्यो चाहिँ मलाई बेस्ट जस्तो लाग्छ।
ब्लाइन्ड अडिसनको उक्त गीत सुनौँ न।
हुन्छ, गहिरो गहिरो सागर जस्तै, गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र, हुन्छ नि, हुन्छ नि, बादल उडेर आकाशमा साउनलाई भेट्ने खुसीमा, मिलनका खुसी छालमा यस्तै हाम्रो मिलन हुन्छ र हुन्छ नि। Thank you.
Voice of नेपालमा तपाईँको गायकीलाई हेरिरहँदा, सुनिरहँदा, तपाईँको ट्यालेन्ट बुझिरहँदा फ्यामिली ब्याकग्राउन्ड अथवा चाहिँ तपाईँको के होला घर परिवारको अवस्था भन्ने कुराहरू, विविध कुराहरू हुन्छ। परिवारका सदस्यहरूले तपाईँलाई कतिको साथ सपोर्ट दिन्छन्, ती विविध कुराहरू कस्तो छ, घरको अवस्था, को को सदस्य हुनुहुन्छ र चाहिँ सपोर्ट कस्तो छ परिवारबाट बताइदिनुहोस् न।
सबैभन्दा पहिला मेरो फ्यामिलीमा म, मेरो बहिनी अनि ड्याडी मम्मी, दुईजना दिदीहरू हुनुहुन्छ, उहाँहरूको बिहे भइसक्यो। अनि घरको अवस्था भनेको अब त्यही हो, हामी मिडल क्लास ब्याकग्राउन्ड भएको मान्छे होइन, अब अलिकति गाह्रै हुन्छ अब, किनकि म माथि पनि रेस्पोन्सिबिलिटीहरू धेरै छ, गर्नुपर्छ होइन, त्यो मैले बिस्तारै गर्दैछु। अनि अर्को कुरा सपोर्ट भनेको चाहिँ उहाँहरूले एकदमै धेरै सपोर्ट गर्नुहुन्छ होइन। अब उहाँहरूले खाइ नखाइ भए पनि छोरालाई काठमाडौँमा राख्नुभएको छ है, उहाँहरूले घरबाट पैसा पेलेर हुन्छ कि कसरी हुन्छ, अब यहाँको मेरो फिस तिर्नुदेखि लिएर म्युजिक क्लासकोदेखि लिएर सबै घरबाट एकदमै धेरै सपोर्ट छ मेरो लागि चाहिँ। म आफूलाई भाग्यमानी ठान्छु यो कुरामा चाहिँ। हजुर।
जति बेला तपाईँ ब्लाइन्ड अडिसन आउनु भएको थियो, कुन कोचले चाहिँ हजुरलाई चाहिँ एक्सेप्ट गर्दै हुन्थ्यो अथवा चाहिँ मैले यसरी चाहिँ यो कोचसँग जानु पाए हुन्थ्यो भन्ने भन्दा फरक रह्यो अथवा चाहिँ कस्तो भयो? तपाईँको कोच राजु लामा हुनुहुन्थ्यो होइन, उहाँसँगको सहकार्य, उहाँको कोचिङ कस्तो रह्यो?
उहाँको कोचिङ एकदमै राम्रो, एकदमै हम्बल, एकदमै फ्रेन्डली। उहाँले आफूले उहाँसँग भएको नलेज सबै हामीलाई दिनुभयो होइन। उहाँहरूले एकदमै मजाले सिकाउनु भयो, आफ्नै भाइ बहिनी जस्तो गरेर माया गरेर जति पनि त्यहाँ स्टेजमा त्यो भोइसभरि हामीले टाइम बितायौँ, एकदमै त्यो टाइम चाहिँ एकदमै बिर्सन नसक्ने, एकदम मेमोरेबल होइन, त्यस्तो टाइम छ। अनि अर्को कुरा अब कोचको कुरामा अब म ब्लाइन्डमा जाँदाखेरि चाहिँ मेरो लागि चाहिँ एटलिस्ट कोही टर्न नभए पनि राजु सर चाहिँ टर्न गरिदिनु भए हुन्थ्यो भन्ने चाहिँ मैले पहिल्यै सोचिसकेको थिएँ। अब राजु सर टर्न नभए पनि अब चारजनामा एकजना मात्रै भए पनि अब जो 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 हुनुहुन्छ उहाँसँग त जानु परिहाल्यो। अब राजु सर टर्न हुनुभएको खण्डमा चाहिँ म उहाँसँग नै उहाँलाई नै चुज गर्छु भनेर मैले सोचिसकेको थिएँ। त्यही भएर मलाई कोच चुज गर्नमा पनि गाह्रो खासै त भएन। अनि उहाँले एकदमै राम्रो कोचिङ गर्नुभयो।
कतिजना फर्किनु भएको थियो?
मैले चारैवटा टर्न गरेको थिएँ।
चारैजना। ओके। पर्फर्मेन्स मैले पनि रेगुलर त हेरिरहेको छु, पछिल्लो समय दुई तिनवटा एपिसोड the भोइसको छुटेको छ। को त्यस्तो प्रतिस्पर्धी निस्किँदा हजुरलाई निकै नै अलिकति दुःख लाग्यो होइन, अगाडि जति बेला आफू निस्किनुभन्दा अगाडि?
अब त्यहाँ गइसकेपछि हामी एउटै सबैजना, सबै चारैजना कोचहरूको अब हामी स्टुडेन्ट जस्तो भएर होइन, भाइ बहिनी जस्तो भएर बसेको थियौँ मिलेर, अब सबैजना बसेको थियौँ। अब नराम्रो त सबैजना निस्किँदा नराम्रो लागिहाल्छ अब, तर पनि भए पनि अब त्यो एउटा रुल्स हो होइन, फर्मेट हो, अब त्यो हामीले चेन्ज गर्नु मिल्दैन। जो भए पनि आउट हुँदै हुँदै पछि लास्टमा फाइनलिस्ट चारजना हुने हो, त्यसमा पनि एकजना मात्रै विनर हुने हो। त्यो भएर चाहिँ अब सबैजना निस्किँदाखेरि नरमाइलो नै लागेको थियो मलाई त।
तपाईँको फ्रेन्ड सर्कल चाहिँ को को हुनुहुन्थ्यो?
मेरो फ्रेन्ड सर्कलमा त मेरो टिमबाट चाहिँ सनिस भयो, अनि सञ्जय, अनि त्यो पछि एकदमै क्लोज कुमार गुरुङ, अनि त्यो पछि वैशाली, अनि गीता दिदीहरू, सबैसँग फ्रेन्डसिप राम्रै थियो मेरो। अझ धेरै क्लोज चाहिँ म काले गुरुङ भन्छु म होइन, उहाँलाई हामीले बोलाउने नाम कुमार गुरुङ, उसँग चाहिँ म अलि धेरै नै क्लोज थिएँ।
नर्मल अडियन्सले चाहिँ भोइस अफ नेपालको एपिसोड हेर्नुभन्दा एउटा प्रतिस्पर्धीले भोइस अफ नेपालको त्यहाँ स्टेजमा अथवा ब्याकग्राउन्डमा सबै कुराहरू बुझ्ने कुरा चाहिँ कतिको फरक हुँदो रहेछ? तपाईँ चाहिँ अडियन्स भएर भोइस अफ नेपाल हेर्दा र चाहिँ प्रतिस्पर्धी भएर त्यहाँ जाँदाको फरकहरू के के पाउनुभयो?
अब अडियन्स भएर हेर्दाखेरि चाहिँ हामीले त्यस्तै कति 1 घन्टा 20 मिनटको सो टिभीमा होइन अथवा युट्युबमा हेर्छौँ, सरर हेर्छौँ। अब त्यहाँ कुनै कट हुँदैन, अब कुनै त्यहाँ ब्रेक हुँदैन। तर अब एज अ कन्टेस्टेन्ट त्यहाँ गएर आफूले नै भोग्दाखेरि चाहिँ गर्नु पर्दाखेरि चाहिँ अब त्यहाँनिर अब ब्रेक हुन्छ, अनि फेरि टचअप हुन्छ, मेकअप हुन्छ, के हुन्छ, कहिले के हुन्छ, त्यस्तो हुन्छ क्या। अनि सो डिफ्रेन्स
एउटा एपिसोडलाई लङ टर्म लामै समयमा छायाङ्कन हुन्छ।
लामै टाइम एकदमै लामो लाग्छ, लङ टाइम लाग्छ एपिसोडको लागि चाहिँ।
निस्किँदा तपाईँलाई कतिको दुःख लागेको थियो? आँसु त झरेन होला?
अभियसली दुःख त धेरै नै लागेको थियो। अब आँसु त झारिनँ स्टेजमा त, तर भित्र मनमा नै चाहिँ रोइरहेको थिएँ। ब्याक स्टेजमा चाहिँ अलिअलि आँसु झऱ्यो।
अब किनकि अब त्यहाँसम्म पुगेर अब त्यो एउटा राउन्ड पार गरेर भोटिङसम्म पुग्न पाए चाहिँ हुन्थ्यो भन्ने एक खालको मनमा त्यो थियो होइन, फिलिङ्स थियो। अब पुग्न सकिनँ र पनि अब चित्त बुझाएँ, अब के गर्नु त, अब आउट भइ त हालेँ होइन, यसो भनेर अब चित्त बुझाएँ, आफूलाई कन्ट्रोल गरेँ, सम्हालेँ।
तपाईँ कुन कुन सिङ्गरहरूको गीत बेसी सुन्नुहुन्छ, गुनगुनाउनुहुन्छ? तपाईँको आइडल सिङ्गरहरूको कुन हुन्छ?
मेरो आइडल सिङ्गर चाहिँ मेरो सत्य स्वरूप हुनुहुन्छ। उहाँहरू स्वरूप आदरणीय स्वरूप राज आचार्य अनि सत्यराज आचार्य, उहाँहरूको गीत म म्याक्सिमम् सुन्छु। उहाँहरूको एकदमै धेरै म ठुलो फ्यान हो अनि उहाँहरूको कम्पोजिसनहरू पनि एकदम बबाल लाग्छ। अनि अरूहरूको पनि सुन्छु, अब अरूहरू सिङ्गरहरू पनि सबै राम्रो हुनुहुन्छ, अब मैले कसरी चुज गर्नै मिल्दैन।
के सत्य स्वरूप दाईको कुनै सङ अहिले गुनगुनाउनुहुन्छ?
स्वरूप सरको एउटा गीत मायामा फसेकी भन्ने चाहिँ त्यो जहिले मेरो मुखमा झुन्डिरहेको हुन्छ। यो गीत मलाई एकदमै मन पनि पर्छ। त्यो गीत दुई लाइन गाउँछु है त। आँखामा निन्द छैन, मनमा चैन छैन, किन भयो के भयो मलाई केही थाहा छैन, कसैलाई सम्झिरहन्छु, एकान्तमा हराइरहन्छु, सायद मायामा फसेँ कि, सायद मायामा फसेँ कि म, सायद मायामा फसेँ कि, सायद मायामा फसेँ कि म। Thank you.
भेट्नु भएको छ सत्य स्वरूपलाई?
अहिलेसम्म चाहिँ भेट्ने मौका पाएको छैन।
भेट्न पाउँदा खुसी हुनुहुन्छ?
एकदमै धेरै खुसी हुन्छ होला सायद।
अबको यात्रा अब आफू निस्के पनि अब भोइस अफ नेपालको हरेक एपिसोड हजुरले हेर्नुहुन्छ होला है?
हजुर, हेर्छु म एकदमै धेरै। आफू त्यहाँ नभए तापनि म यहाँ बाहिर बसेर भए पनि the voice of नेपालको सबै कन्टेस्टेन्टलाई म सपोर्ट गर्छु, हेर्छु।
तैपनि को छ त्यस्तो अलिकति दमदार भन्ने छ जसले चाहिँ भोइस अफ नेपाल कब्जा गर्ला जस्तो यसपालि भनेर?
हजुर, कब्जा गर्ला जस्तो चाहिँ मलाई चाहिँ 12जना कन्टेस्टेन्टहरू अहिले लाइभमा पुगिसक्नु भएको छ। उहाँहरू सबै धुरन्धर हुनुहुन्छ, सबैजना कोहीभन्दा कोही कम्ती छैन। 12जना खतरा हुनुहुन्छ, 12जना।
12जना।
हजुर, एकजना मात्रै भन्नु मिल्दैन।
मिल्दैन।
हजुर,
तपाईँले भोइस अफ नेपालको भित्र रहेर एउटा यादगार क्षणलाई सम्झिनु पऱ्यो भने जुन हामीले टेलिभिजनमा देखेनौँ, तपाईँको सर्कलमा त्यो कुरा घट्यो अथवा चाहिँ त्यो भयो र चाहिँ तपाईँले एकदमै सम्झिनुहुन्छ त्यो मोमेन्ट?
अब प्रायः सबै एभ्री मोमेन्ट नै अब एकदमै मनमा बसेको छ, मुटुमा बसेको छ होइन। एकदमै राम्रो मोमेन्ट छ जति पनि मैले त्यहाँ टाइम बिताएँ। अनि त्योभन्दा पनि अलिकति बिर्सन नसक्ने भनेको चाहिँ अब म एकचोटि बिरामी भएको थिएँ त्यो ब्याटलको टाइममा। अनि त्यति बेला चाहिँ अलि गाह्रो भएको थियो र पनि हाम्रो सुट चलिरहेको थियो त्यति बेला। अनि मलाई चाहिँ हाम्रो वैशालीजीले उहाँले पानीपट्टि गरिदिनु भएको थियो। अनि त्यो पल चाहिँ अलिकति नराम्रो नमिठो लाग्छ भन्नाले म बिरामी भएँ होइन, अब त्यो सुट गर्नु पऱ्यो भनेर त होइन, र पनि अरू जस्तो म त्यति बेला एक्टिभ भएर गर्नु पाएको भए अझ राम्रो मैले केही गर्नु सक्थेँ कि जस्तो फिल हुन्छ कि मलाई। अनि त्यो चाहिँ मलाई एकदमै नराम्रो लाग्छ, त्यति बेला म बिरामी भएको थिएँ।
त्यही पनि बिरामी योद्धाले पनि ब्याटल चाहिँ जित्यो होइन?
हजुर, ब्याटल चाहिँ मैले लकिली ब्याटलमा म सिलेक्ट भएँ।
कुन गीत थियो हजुरको ब्याटलमा?
मेरो ब्याटलमा चाहिँ साँझ परेपछि भन्ने परेको थियो, अनि त्यही गीत परेको थियो।
दुई लाइन सुनाइदिनु।
ए हुन्छ, स्योर। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा, तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नजिक आउन, अझै नजिक आउन। Thank you.
कोचहरूलाई सम्झिँदाखेरि अलिक फनी रमाइलो गर्ने कोच चाहिँ को?
अलिकति रमाइलो गर्ने त हाम्रो मेरो कोच पनि हुनुहुन्थ्यो, अनि त्यो पछाडि हाम्रो आस्था म्याम हुनुहुन्छ, उहाँ पनि एकदम रमाइलो गर्नुहुन्छ।
रमाइलो गर्ने भन्नाले त्यो मोमेन्टलाई इन्जोयफुल बनाइरहने होइन?
हजुर हजुर हजुर
हुन त उहाँको त्यो कुरा त हामीले एपिसोडहरूमा पनि देख्न पाउँछौँ होइन, उहाँ नै बेसी हाबी भइरहनु भएको हुन्छ होइन?
हजुर हजुर हजुर। र पनि ब्याक स्टेजमा पनि अलिक रमाइलो गर्ने, हामीसँग अलिक फ्रेङ्क भएर मजाले हुन्छ नि अब बोल्ने अनि रमाइलो कुरा गर्नुहुन्थ्यो आस्था म्यामले, त्यो चाहिँ एकदमै मलाई पनि राम्रो लाग्छ।
कति दिन बस्नुभयो तपाईँ त्यहाँ भोइस अफ नेपालमा?
यस्तो दिन भन्दाखेरि पनि अब यो नकआउटसम्म चाहिँ हामी आउने जाने नै हो, आफ्नै घरमा बसेर रुममा बसेर जाने आउने गरिन्थ्यो।
आउने जाने
त्यस्तै लगभग अराउन्ड 4 मन्थ जति चाहिँ बितायौँ होला, भोइसमा आउने जाने चाहिँ भयो त्यति। हजुर।
जस्तो यो रियालिटी सोहरूमा प्रतिस्पर्धी हुने, विजयी नै हुने होइन, सबै कुराहरू विजयी भएर पनि भोलि चाहिँ तपाईँहरूलाई चाहिँ एउटा अवार्ड लिएर बस्नुहोला, प्राइज लिएर बस्नुहोला, तैपनि चाहिँ त्यो पछिको स्ट्रगल अर्कै हुन्छ त्यो साखलाई बचाउनको लागि। अनि धेरै रियालिटी सो जितेका अथवा चाहिँ त्यहाँ प्रतिस्पर्धी भएर चर्चा पाएका पनि पछि चाहिँ हामीले गुमनाम भएका देखेका छौँ। तपाईँले आफैलाई टिकाइराख्न अब के के गर्नुपर्छ जस्तो र चाहिँ के गरौँ भन्ने छ?
अब मैले आफूलाई टिकाइराख्नको लागि चाहिँ अब the voice of नेपालले विजय राई को हो भनेर चिनाउनु भयो होइन। अब विजय राईले के काम गर्छ अथवा विजय राई त विजय राई उसले के गर्छ भनेर चाहिँ त्यो म आफैले गर्नुपर्छ होइन, किनकि उहाँहरूले त मैले गीत गाउँदो रहेछ भनेर चिनाइदिनु भयो। अब सो यो पछाडि चाहिँ मैले म्युजिक नै गर्नुपर्छ। अब मैले यो मेरो जुन अहिले नाम छ भन्नाले जुन भोइस अफ नेपालको ट्याग छ, अब त्यसलाई बचाइराख्नको लागि होइन मैले अब राम्रो राम्रो गीतहरू बनाएर मेरो अडियन्सहरूलाई होइन सुनाउने, उहाँहरूको अगाडि लैजाने होइन, मैले यही फिल्डमा म कन्टिन्यू लाग्छु। हजुर।
भनेपछि अब तपाईँको रेकर्डेड सङहरू पनि हामीले सुन्न पाउँछौँ, हेर्न पाउँछौँ।
हजुर, अब एउटा सङ गर्दैछु चाँडै नै, लगभग 1-2 महिना लाग्छ होला, त्यो पछाडि उहाँहरूले सुन्नु पाउनुहुन्छ।
ओके, अब ट्यालेन्ट भइकन पनि कतिपय कुराहरूले यो सेक्टरमा इकोनोमिकल टच गर्छ, भनौँ न आफूसँग चाहिँ बजेट छ भनेमाथि गीत गाउन पाइने, भिडियो बनाउन सकिने अवस्था रहन्छ। ती कुराहरूलाई चाहिँ हजुरलाई कतिको सपोर्ट छ अन्य जनताको, अन्य व्यक्तिहरूको, यसो गरौँ भाइ भनेर चाहिँ धेरैले भन्नुभएको छ कि छैन? हजुरको फेरि धेरै फ्यान फलोवर्सको आधारमा त्यो पनि होला भन्ने मैले सोचेँ।
कस्तो भने अहिलेसम्म त्यस्तो धेरै अब स्पोन्सर गरिदिन्छु भन्ने मान्छेहरू त हुनुहुन्न, र पनि एक दुईजना हुनुहुन्छ। उहाँहरूले भाइ तिमीलाई केही हेल्प चाहियो भने भन्नु होइन, अब सङ्कोच नमानी भन्नु, अब यस्तो म्युजिक भिडियो के बनाउँदैछ भने म पनि हेल्प गरिदिन्छु भन्ने हुनुहुन्छ एक दुईजना। खुसी लाग्छ उहाँहरूको टेक्स्ट पढेर होइन, र उहाँहरूको त्यो मायालाई नै मैले आत्मसात गर्दै मैले पनि उहाँहरूको लागि केही गर्नुपर्छ।
अबको चाहिँ के हुन्छ लक्ष्य? अब तपाईँले यस्ता रियालिटी सो फेरि चाहिँ एटेम्प गर्नुहुन्छ कि अथवा के छ?
अब सायद गर्छु पनि गर्दिनँ पनि, त्यो अहिले चाहिँ मैले रियालिटी सोमा जान्छु भनेर सोचेको चाहिँ छैन होइन, तर अब प्लेटफर्म हो, हामीले त अब जहाँ गएर भए पनि आफ्नो कला देखाउने नै हो। अब भोलि जान पनि सक्छु होइन, नजान पनि सक्छु, तर म्युजिकलाई चाहिँ कन्टिन्यू नै गर्छु। हजुर।
मम्मी बाबाको रेस्पोन्स कस्तो रह्यो त तपाईँ आउट भइसकेपछि?
मम्मी बाबा चाहिँ अलि धेरै नै स्याड हुनुभएको थियो होला सायद होइन, मैले किनकि त्यो आउट भयो भनेर त मलाई त अब मैले उहाँहरूलाई भन्दा पनि भनिनँ क्या, अनि उहाँहरूले हेरेर आफै थाहा पाउनुभयो। अनि मलाई भन्दा पनि फ्यामिलीलाई मैले कन्भिन्स गराउनु चाहिँ अलिक गाह्रै पर्ने रहेछ क्या। अब किनभने अब उहाँहरू त अब एक कुरो सोच्नुहुन्छ नि त, अब धेरै हामी जस्तो फराकिलो माइन्ड हुँदैन। अब मैले पो बुझ्छु यो कम्पिटिसन हो, यहाँबाट अब आउट हुनैपर्छ अथवा एकजना अगाडि बढ्ने हो भन्ने अब मैले बुझ्छु। अब म आफूलाई सम्हाल्नु बरु मलाई त्यति गाह्रो भएन, तर उहाँहरूलाई चाहिँ अलिक गाह्रै भयो कि सम्हाल्नलाई। अनि धेरै नै अब हुन्छ नि निराशै हुनुभएको थियो। अनि मैले भनेँ निराश नहुनु, यो भनेको जस्ट स्टार्टिङ हो, अब पो बल्ल म्युजिकको मेरो करियर स्टार्ट भयो त भनेर मैले उहाँहरूलाई सम्झाएँ।
नकआउट चरणमा हजुर आफ्नो के कमजोरी रहेको फिल गर्नुभयो त आउट भइसकेपछि,
मेरो कमजोरी अब थियो होला नि, मेरो पर्फर्मेन्समा कमजोरी थियो होला होइन, अथवा मेरो गीतमा त्यो थियो होला, त्यही भएर म आउट भएँ।
अथवा तपाईँको भन्दा अर्को प्रतिस्पर्धी साथीले राम्रो?
उहाँको राम्रो गर्नुभयो, डेफिनेटली उहाँले राम्रो गाउनुभयो र न उहाँ अगाडि बढ्नुभयो।
मैले अघिल्लो एपिसोडमा चाहिँ नकआउट चरणको समयमा तिनजना प्रतिस्पर्धीले गाइरहँदाखेरि अलिकति त्यहाँ होप गुमाएको अथवा डराएको फिल गरेर चाहिँ धेरैले गीत बिगार्नु भएको थियो। त्यो कुरा चाहिँ हजुरमा रह्यो अथवा रहेन?
त्यो चाहिँ डर चाहिँ अब लाग्छै लाग्छ, किनभने जसलाई पनि त्यो डर लाग्छ होइन। अब कम
त्यो पनि ब्याटल भन्दा पनि चाहिँ यो नकआउटमा अलिक गाह्रो होला।
अझै धेरै गाह्रो, किनभने ब्याटलमा भनेको एउटा आउट एउटा सेभ हो, 50-50 हुन्छ नकआउट के अरे ब्याटलमा चाहिँ। अब नकआउटमा भनेको एकजना सेभ दुईजना सिधै आउट, अनि त्यो भएपछि त्यो कुराले पनि एउटा त ओहो नकआउट, अब दुईजना आउट एउटा सेभ भन्ने त्यो कुराले माइन्डमा प्रेसर परिरहेको बेला होइन, अब आफ्नो कम्पिटिटरहरू पनि को पर्ला को पर्ला आफ्नो पेरिङहरू होइन, त्यो कुरा एकदम क्युरियस भइरहेको हुन्छ। अनि त्यो पनि जब थाहा हुन्छ, रिभिल हुन्छ, ओहो मेरो पार्टनर यो परेछ भनेपछि अब उसको हामी कतिको उसको ब्याकग्राउन्ड बुझ्न थाल्छौँ कि भन्नाले अब योभन्दा अगाडि उसले कस्तो पर्फर्म गरेको थियो, अनि त्योहरू हुँदाखेरि पनि अलिकति प्रेसर चाहिँ प्रेसरै भएको थियो।
मलाई चाहिँ।
हुन्छ, तपाईँको अबको यात्रा, साङ्गीतिक यात्राको लागि हामी धेरै धेरै शुभकामना दिन्छौँ। राम्रा राम्रा गीत सङ्गीत तपाईँबाट सृजित गीत सङ्गीतहरू दर्शक श्रोताहरूले सुन्न पाउन् र चाहिँ हामीले पनि चाहिँ सुन्न पाइयोस्, त्यही नै भन्न चाहन्छु। र आगामी साङ्गीतिक यात्राका लागि धेरै धेरै शुभकामना छ हजुरलाई। अन्तिममा आफ्ना दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
हस्, thank you so much तपाईँलाई। अनि मेरो भ्युवर्सहरू जति हेरेर बस्नुभएको छ होइन, आजसम्म यति धेरै माया गरिदिनु भएको छ, सपोर्ट गर्नुभएको छ, अनि तपाईँहरूको फिडब्याक्स पाउँदाखेरि म एकदमै खुसी छु। अनि यो साथ, यो सपोर्ट, यो माया कन्टिन्यू गरिदिनु होला होइन पछि समय। अब म चाँडै मेरो गीत अफिसियल गीत लिएर आउँदैछु, त्यसलाई पनि अझ धेरै माया गरिदिनु होला। अनि त्यही हो, सधैँभरि तपाईँहरूको आशीर्वाद म माथि रहोस्, तपाईँहरूको आशीर्वाद लागिरहोस्, तपाईँहरूको मायालाई म सधैँ मनमा राखेर अगाडि बढ्नेछु, त्यही भन्न चाहन्छु।
Thank you, thank you.
Thank you so much.